The greatest gift from Allah to be in the last Prophet Summah Salatullah wa Salamullah ala al-Hadi Rasulillah.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। मक्का अर्थात् खाना काबा र मस्जिद नबवी अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमले निर्माण गरेको मस्जिद जुन मदीनामा छ त्यसमा र यसै गरी बैतुल मक़दिस जुन इस्लामको सबभन्दा पहिलो किब्ला र यसै गरी मस्जिद कुबा, यो चारवटै मस्जिदमा नमाज अर्थात् सलाह पढ्नुको महत्व। यो चारवटै मस्जिद बाहेक अन्य कुनै पनि मस्जिदमा सलाहको पुण्यमा निरन्तरता आएको छैन अथवा पुण्यको अन्तर बताइएको छैन। मात्र यो चारवटा मस्जिदमा पुण्य अझै अन्य मस्जिदहरूबाट अझै बढी हुनेछ भन्ने हाम्रो नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दर्शाउनु भएको छ। अबू हुरैरा रजियल्लाहु ताला अन्हुको वृत्तान्त हो। उहाँले भन्नुभएको छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि सलातुन फी मस्जिदी हाजा खैरुम मिन अल्फि सलातिन फीमा सिवाह, कि यो मेरो मस्जिद अर्थात् मदीनामा नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रवास गरिसकेपछि मदीनामा आएर निर्माण गरेको जुन मस्जिद छ जसलाई मस्जिद नबवी भनिन्छ, त्यो मदीनाको नबी सल्लल्लाहु अलैहि वसल्लमले बनाएको मस्जिदमा नमाज पढ्नुको विषयमा उहाँले बताउँदै भन्नुभयो कि सलातुन फी मस्जिदी हाजा, कि यस मेरो मस्जिदमा नमाजको पुण्य, सलाहको पुण्य चाहिँ खैरुम मिन अल्फ सलातिन फीमा सिवा, यस मस्जिद बाहेक अन्य सामान्य मस्जिदहरूमा नमाजको पुण्य भन्दा 1000 गुणा बढी र उत्तम छ। भन्नाले अन्य मस्जिद इल्लल मस्जिदिल हराम, इल्लल मस्जिद अल हराम सिवा अर्थात् मस्जिद हराम खाने काबामा नमाज पढ्नु को पुण्य बाहेक, भन्नाले मस्जिद नबवीमा एक नमाजको पुण्य मस्जिद हराम अर्थात् खाने काबामा नमाजको पुण्यको बाहेक सामान्य मस्जिदको तुलनामा मस्जिद नबवीमा नमाज पढ्नु अर्थात् सलाह पढ्नुको पुण्य चाहिँ 1000 गुणा बढी छ। यो बुखारी र मुस्लिमको हदिस हो। यसै गरी खाने काबा मस्जिद हराम मक्कामा अल्लाहले स्थापित गरेको घर काबामा सलाह पढ्नुको पुण्यको बारेमा दोस्रो हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाउँदै भन्नुभएको छ कि सलातुन फी मस्जिदी अफजल मिन अल्फ सलातिन फीमा सिवाह इल्लल मस्जिद अल हराम व सलातुन फिल मस्जिदिल हराम अफजल मिन मिअत अल्फ सलाह। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यस मेरो मस्जिदमा मस्जिद नबवीमा एक बेलाको नमाज अर्थात् एक नमाजको पुण्य चाहिँ मस्जिद हराम अर्थात् खाना काबामा नमाज पढ्नुको पुण्यको बाहेक अन्य सामान्य मस्जिदहरूमा मेरो मस्जिदमा नमाज पढ्नुको पुण्य 1000 हुनेछ। तर मस्जिद हराम अर्थात् खाने काबामा नमाज पढ्नुको पुण्य सामान्य मस्जिदमा नमाज पढ्नुको पुण्यको तुलनामा एक लाख गुणा बढी हुनेछ। एक नमाज कुनै सामान्य मस्जिदमा पढ्नुभयो, मस्जिद नबवी बाहेक कुनै सामान्य मस्जिदमा खाने काबा बाहेक पढ्नुभयो भने त्यही नमाज यदि गएर मस्जिद नबवीमा पढ्नुभयो भने त्यसको 1000 पुण्य पाउनुहुन्छ र वा त्यही नमाज यदि खाने काबामा गएर पढ्नुभयो भने त्यसको पुण्य 1 लाख हुनेछ। यसै गरी बैतुल मक्दिसमा नमाज पढ्नुको महत्त्वको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि त्यसमा चाहिँ मेरो पुण्य मेरो मस्जिदमा नमाज पढ्नुको 4 भागको 1 भाग अन्य मस्जिदको तुलनामा बढी हुनेछ पुण्य। जस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमको मस्जिदमा मस्जिद नबवीमा नमाज पढ्नुको पुण्य 1000 हो भने त्यस 1000को एक भाग, 4 भाग गरी एक भागको पुण्यको बराबर बैतुल मक्दिस जुन फिलिस्तीनमा छ त्यसमा नमाज पढ्नुको पुण्य हो, जुन इस्लामको पहिलो किब्ला हो बैतुल मक्दिस। त्यसमा भन्नाले एक बेलाको नमाज अर्थात् सलाहको पुण्य 250 जतिको हुनेछ, 250 जतिको। यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले मक्काबाट प्रवास गरी मदिना आउने बाटैमा मदिनाभन्दा अलि पहिला पर्ने ठाउँ कुबा हो। त्यो कुबामा नमाज पढ्ने पुण्यको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन तताहरा फी बैतिही सुम्मा अता मस्जिद कुबा, जसले आफ्नो घरमा पवित्रता प्राप्त गर्यो अर्थात् वजु गर्यो अनि फेरि मस्जिद कुबासम्म सलाह पढ्नको लागि आयो, फसल्ला फीहे सलाह, फसल्ला फीहे सलातन, कि आएर मस्जिद कुबामा त्यसले नमाज पढ्यो, त्यसको पुण्य कान लहु का अज्र उमरा। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यसको पुण्य चाहिँ एक उमरा गर्ने पुण्यको बराबर त्यसको पुण्य हुनेछ। आफ्नो घरमा जसले पवित्रता अर्थात् वजु गर्यो, मस्जिद कुबासम्म आयो र मस्जिद कुबामा आएर नमाज पढ्यो, नमाज 2 रकात पढ्नाले कति पुण्य पाउनेछ? एक उमराको पुण्यको बराबर त्यसले पुण्य पाउनेछ। अल्लाहु अकबर। यसै गरी यो चारवटै ठाउँको नबी सल्लल्लाहु अलैहि वसल्लमले अन्तर पुण्यमा बताउनु भएको छ। अन्य मस्जिद बाहेक यो चारैवटा मस्जिदको पुण्य छ। खाने काबामा 1 लाख, मस्जिद नबवीमा 1000 र बैतुल मक्दिसमा 250 र यसै गरी मस्जिद कुबामा एक उमराको पुण्यको बराबर जतिको सवाब र पुण्य नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ। अल्लाह हामी सबैलाई यस्ता पवित्र ठाउँहरू र पुण्य बढी हुने ठाउँहरूमा नमाज पढ्ने, सलाह गर्ने हामीलाई अल्लाह साहस देऊन्, आमीन। र हाम्रो सबै सलाहहरूलाई निस्वार्थता र शुद्ध मनले गर्ने साहस देऊन्, आमीन। वसल्लल्लाहु अला नबियिना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लिम।